त्यति गर्दा टेरिफ अलि माथि नै पुग्छ। टेरिफ माथि जाँदा यो आम उपभोक्तामा अलि जुन खालका करका विषयहरू छन् त्यो हुन नपरोस् हामी भन्ने हिसाबले पनि वास्तवमा यो एउटा विषयवस्तुको यो गहिराई बुझेर व्यवस्था गर्ने र आगामी रिसोर्स एलोकेसनका कुराहरू पनि एसुरेन्स गरिदिने र लाइन एजेन्सीमा प्रदेश र सङ्घमा पनि गर्यो भने अझ बढी फलदायी हुन्छ भन्ने खालको विषयवस्तु राखे। यिनै विषयवस्तुमा यहाँहरू छलफल गरेर आगामी दिन यो हाम्रो कन्सर्नलाई एड्रेस गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना रूपन्देहीमा आयोजना प्रमुखको रूपमा कार्यरत आदरणीय श्री शालिग हार्दिक अनुरोध गर्दछु।
भरतपुर महानगरका मेयरज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय कर्मचारी साथीहरू, बोर्डको विषयमा त यहाँहरू धेरै जानकार नै आइरहेको भएको हुनाले चलेकै छ भन्ने स्थितिमा बसेका थियौँ हामी 2-4 वर्ष अघिसम्म पनि। इभन यो युवा त्यो बेला हामीले त्यो भएर त्यति ठुलो प्रोजेक्ट ल्याउन सकेनौँ त्यो बेला, किनभने हामीले त्यो बेला पूर्वानुमान गरिए सहयोगले चाहिँ यो माथि लागेको हो। महानगरले सुरुवाती अवस्थामा धेरै सहयोग गर्यो हामीलाई। यो तल्लो गौरी गयौँ भने हाम्रा खानेपानी संस्थाहरू अलि धेरै माथि गइसकेका छन्, धेरै लगानी पनि ल्याएका छन्। सरकारसँग हामीले केही योजना सहलगानीका योजना अघि बढाएका छौँ र तल्लो बेल्टमा हाम्रो शिवनगर अलिकति दुविधामा जस्तो छौँ। हिजो हामीसँग यहीँ डिभिजन कार्यालय थियो एउटा, त्यसले गर्दा सङ्घको अफिस त छ, उसले केही सीमित योजना मात्रै हेर्छ भने प्रदेश हेटौँडा छ। अब यो पनि अब अलिकति आफ्नो शाखा कुन शाखाबाट हुन्छ यो खानेपानी सेक्टर हेर्नलाई अलिकति एलोकेट गरेर दिनुपर्ने यो एउटा पोटेन्सियल एउटा इन्कम जेनेरेसन पनि हो है। हामीले अब कति नै छ र लगानी त्यहाँबाट, त्यस कारणले गर्दा अहिले सुरुवाती अवस्थामा हाम्रा केही योजना अघि बढेका छन्। महानगरले अलिकति साथ टेवा निर्णय गर्नुभयो भने हाम्रो बोर्ड संस्थाहरूलाई अलिकति 1-2 रुपियाँ युनिटमा यहाँहरूले शुल्क लगाइदिनु भयो भने 1-2 करोड रुपियाँ खानेपानीले यहाँहरूलाई दिन सक्छ। त्यो रकमलाई फेरि हाम्रो महानगरले छन् त्यहाँ, इभन त्यहाँका कार्यक्रम त हामी महानगरबाट पनि हेर्न सक्दैनौँ, इभन वडालाई दिनुपर्छ त्यहाँका कार्यक्रमहरू त हेर्नलाई। र अलिकति यो सहरीकरणले गर्दा अहिले हाम्रो पाइप भए पनि सम्पूर्ण यो फेर्न पर्ने छ र सबै ठाउँमा पिच रोड बन्दै विशेष महानगरको एउटा लगानीको क्षेत्रमा होस्, अरू व्यवस्थापकीय क्षेत्रमा नीति आउँदैछ। संस्थाहरूमा पनि हेर्छु धेरै ठाउँमा बढीभन्दा बढी शुल्क लिने अनि कता भ्रमण के शङ्करनगर र आनन्दवनको दुईटा योजना लगानी गर्दैछु, सबै नेटवर्क छ, फेरि अर्को प्रोजेक्ट चाहियो, प्रोजेक्ट लगानी नपुगेको त्यसमा हामी सबै मिलेर गरौँ र यसलाई सफल गराउँ। मलाई पनि यहाँ आमन्त्रण गरिदिनु भयो।
धन्यवाद सरलाई। वास्तवमा आज ढिलै भए पनि भरतपुर खानेपानी व्यवस्थापन बोर्डको हाम्रो नरौला, तर हाम्रो घरमा पानी चाहिन्छ, हामीले बुझेको त्यही हो। हामी ती सबै सरोकारवालाहरू आज जम्मा।
ध्यान दिउँ भन्ने लाग्छ। र अहिले त अब यो खानेपानी व्यवस्थापन बोर्ड जति बेला यसले जन्म लियो त्यति बेला हामी यसरी कार्यक्रममा हिँडिराख्दाखेरि चाहिँ यो 24 घन्टा पानी वितरण हुन्छ भन्ने कुरा त्यति बेला भएको थियो। र पछि चाहिँ अब अहिले त्यो किसिमको एउटा मैले पछि अहिले अध्यक्ष भइसकेपछि धेरै कुराहरू यसो बुझ्ने मौका पनि पाएँ, तर त्यो क्यापेसिटी नै हुँदो रहेछ। अब त्यो ट्याङ्की अन्डरग्राउन्ड ट्याङ्कीको नि क्यापेसिटी छैन, अनि त्यो भएपछि समस्या पर्ने रहेछ। अब शुद्धतालाई र अलिकति समय वृद्धि गर्नेतर्फ हामी लागौँ। अरू कुरा त म चाहिँ सन्तुष्ट छु। धन्यवाद।
भूगोलमा प्रतिनिधित्व गर्ने हिसाब किताबले केही केही समस्या म राख्न चाहेँ। विशेष गरिकन हामीले दिगो विकासको कुरा गरिराखेका छौँ, तर दिगो विकास गरिराख्दाखेरि अहिले सबै बोर्डका पाइप जति सडक मुनि छन्, यो समस्या छ। पानी फुट्दाखेरि हामीले बनाएको सडकहरू ग्राभेलकै किन नहोस्, कालो पत्रे सडक किन नहोस्, फुट्ने अवस्था आउँदाखेरि साँच्चै नै वास्तवमा हामीलाई स्थानीय जनप्रतिनिधिहरू चित्त दुख्छ। यो कुरालाई चाहिँ मध्यनजर गरेर अलिकति दिगो विकास समन्वयकारी भूमिका अलिकति राम्रो भयो भने हामीले 6 मिटर, 8 मिटर, 12 मिटर कति बाटो बनाउने हो त्यसलाई त्यो क्याचमेन्ट एरिया बाहिर राख्न सक्यो भने मात्रै यसले चाहिँ दिगो विकासलाई सम्बोधन गर्न सक्छ भन्ने लाग्छ। र अर्को कुरा, अब हामी निर्वाचित भएर आएको पनि स्थानीय तहमा 2 वर्ष भयो। बोर्डले अलिकति समन्वयकारी भूमिकामा नीतिगत रूपमै परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। उपभोक्ता समितिहरू निर्माण भए, उपभोक्ता समितिका कार्य अवधि कति रहने, काम कर्तव्य अधिकार के हो, त्यो कुरा अहिले स्थानीय तहमा आइपुगेको छैन। त्यो कारणले गर्दाखेरि समन्वयकारी भूमिका यदि निर्वाह गर्न सक्यौँ भने हामीले यो त्यो माने त समन्वयकारी भूमिका त निर्वाह गरिराखेकै छौँ। यद्यपि नीतिगत रूपमै बोर्डले नै, व्यवस्थापन बोर्डले नै चाहिँ तपाईँको त्यस्तो खालको एउटा नीति बनाएर अगाडि बढेको खण्डमा हामीलाई अलिक सजिलो अझै हुन्थ्यो कि भन्ने लाग्छ। एउटा भने चाहिँ एउटा कुरा पनि हुने गर्दछ, यो कुरालाई अलिकति गर्नु पर्ला। र अर्को प्रोग्रामहरू फेरि पनि चलाउनु पर्ने जस्तो मलाई लाग्छ। म प्र्याक्टिकल्ली आफ्नो वार्डको मात्रै कुरा गर्छु। हाम्रो खानेपानीको बोर्ड छ, जमिनमा गाडिएको बोरिङबाट सञ्चालन हुन्छ, ओभरहेड ट्याङ्की छैन।
र त्यसको क्याचमेन्ट एरिया भरतपुरको 22 अनि 13 र 14 छ, जहाँ कि झन्डै झन्डै 200 धारा जडान हुँदैछ यो 2 वर्षको अन्तरालमा। र जनताहरूको रुचि किन धारा जोड्नतिर अझै अभिप्रेरित छैन भन्ने प्रश्न चाहिँ मलाई पनि लाग्छ। र त्यो काममा चाहिँ अलिकति एवेरनेसका प्रोग्रामहरू हामीले सञ्चालन गर्नुपर्छ। वास्तवमा यो पानी खाँदाखेरि हाम्रो स्वास्थ्यमा यसले पार्ने प्रभाव के हो र धारा हामीले किन जोड्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण तरिकाले चाहिँ बुझाउनुपर्छ। र त्यस कारणले गर्दाखेरि ग्रासरुटमा यस्ता खाले प्रोग्रामहरू चलाउन आवश्यक देख्छु।
सम्बोधन यस्तो थियो। अब खानेपानी आइ नै सके। अब मैले मेरो आफ्नो बोरिङको बारेमा अलिकति कुरा राख्नु पनि आवश्यक ठाने। हाम्रो बोरिङको इतिहास हाम्रो साइलम सरलाई थाहा छ। साइलम सरले त्यहाँ सोध्दै जाँदाखेरि चाहिन्न भनेर चाहिँ पठाइदियो मैले, होइन। त्यति बेलाको आवश्यकता हामीले खानेपानी सङ्घबाट अहिले बोर्ड आइसकेको थिएन त्यति बेला, यसरी राखियो र बोर्ड भयो। साइलमसँग सौदा भएर कहाँ कहाँ पुग्नु भएछ। हाम्रो त्यो बोरिङ चाहिँ त्यो बोरिङको जुन जुन अवस्था छ त्यो लावारिस छ। धेरै समय कराए हाम्रो चाहिँ इन्जिनियर साहबले पनि आएर भनियो, कुरा गरियो, सारा कुरो गरियो। अलिकति यसो गरे चाहिँ गरेर छोड्नु भएको छ। अझै पनि गेटमा चाबी रहन्छ, त्यो घरको कोठामा त चाबी छ, गेटमा चाबी छैन। त्यो गेट बनाएको तारबार गरेको पनि केही अर्थै भएन। तर यसो खोलिदिएपछि फुस्किँदो रहेछ, त्यो गेटमा तारबार गर्नु पर्यो। त्यति बेला कम्पाउन्ड गर्ने भनेर इँटा पनि थुपारिदिएको थिएँ, अहिले इँटा कहाँ कहाँ पुग्यो, इँटा पनि छैन। त्यसको सुरक्षा भएन। हामीले त्यहाँ आफ्नो मेहनत र आफ्नो परिश्रम लगाएर गरेको त्यो हामीलाई माया छ त्यसको। र साथसाथै त्यति बेला हामीले जुन किसिमले जग्गा किनियो र बोरिङ गाडियो र ट्रान्सफर्मर राखियो, त्यो ट्रान्सफर्मर राख्दाखेरि अलिकति साह्रै छेउमा त्यो 10 धुर 10.5 धुर जग्गामा गाड्यो भनेको अलिकति छेउमा गाडिएछ। त्यो छिमेकीवाला 10 धुरवाले हत्या गरेको छ, जग्गा हाम्रो ल्याइदिनुहोस्, म यो घर बनाउने बस्न सक्दैन भनेर धेरैचोटि प्रयास गर्यो र हामीले यो कुरा यहाँ पनि राखेका छौँ।
चाहिँ त्यहाँ गाउँमा बस्दाखेरि हामीले पानी खान पाएनौँ भनेर चाहिँ गुनासो आइरहेको छ। यो प्रतिनिधिमूलक होला सायद। त्यसैले जेनेरेटरको व्यवस्थापन गरेर भए पनि पानी सप्लाईलाई चाहिँ निरन्तरता दिनु अत्यन्त जरुरी छ। मूल्यभन्दा पनि त अति आवश्यक कुरा हो। पानी जस्तो चिज अझ हिजोका इनारहरू सब पुरिसकेका छन्, हिजोको इनारले काम गर्ने अवस्था छैन। भनेपछि यो दैनिकीमा एकदम प्रतिकूल प्रभाव परेको अवस्था छ एउटा। अर्को कुरा सेवामा चुस्तता छैन। यो कुरालाई नसुधारी हुँदैन। पानी खोलो बगाइ चाहिँ बगेको छ, अर्कोतिर खाने पानी सप्लाई नभएर चाहिँ मान्छे धेरै पटक चाहिँ समयमा हामीले सूचना गर्दाखेरि पनि त्यो सूचना समयमा चाहिँ त्यसको सम्प्रेषण हुँदा हुँदै पनि जनशक्तिको अभावमा हो के हो, अभाव छ भने त्यसलाई व्यवस्थापन गर्नु पर्यो, तर त्यो पानीलाई लिक आउट हुन दिन भएन। अर्को कुरा जस्तै हाम्रो शहीद चोकदेखि कचपे चोकसम्म जुन अहिले सहरी विकास अन्तर्गत बाटो बन्दैछ, यहाँहरूलाई थाहा छ पहिला 7 मिटरको पिच बाटोमा त्यसको छेउमा चाहिँ नै पाइप गाडिएको थियो खानेपानीको। अहिले 12 मिटरको बाटो पिच हुँदैछ। भनेपछि आधा बाटोको बिचमा भएको पानीको पाइप न दायाँ न बायाँ, ठिक सेन्टरमा त्यो पाइप पर्छ, तर योजना छैन। अब त्यो बिचको पाइप फुटाएर चाहिँ प्रत्येकले घर बनाउने सिलसिला पानीको त आवश्यकता पर्छ। त्यसैले बाटो बनिरहेको अब 12-14 महिनापछि कम्प्लिट हुने ठाउँमा योजना नभएपछि खानेपानीको त्यो योजना नभएपछि त्यो बाटो कसरी सम्पन्न हुन्छ? त्यो अत्यन्त जटिल र हामीले पटक पटक उठाउने गरेको चाहिँ विषयवस्तु छ। यसतिर पनि हामीले चाहिँ ध्यान खानेपानीबाट ध्यान जान जरुरी छ।
अब अध्यक्ष नै महानगरको भएपछि अनि अलिकति चाहिँ भएन कि भन्ने जस्तो कुरा मैले बुझेँ, त्यो होइन। हामी सबै मिलेर गयौँ भने यसमा कुनै समस्या हुँदैन। हामी सबभन्दा पहिला त हामी एकजुट भएर, जसरी अहिले धेरै महानगरको अन्डरमा अफिसहरू आएको छ, कार्यालयहरू आएको छ, अब त महानगरपालिकाको हो, त्यही जे गर्छ उतै गर्छ भन्यो भने हामी तल पर्छौँ र त्यो विकास हुन सक्दैन। त्यसो हुनाले पानीको जाल यति धेरै जाल छ कि हिजो थोरै बस्तीहरू थियो, त्यहाँ पानीको लाइनहरू बिछाइयो, बाटो जस्तो भयो भने हुन्थ्यो। आज अत्यन्तै गाह्रो काम भइरहेको छ काम गर्न। अर्को कुरा, यो पानी जस्तो कहीँ बाटो विकासको काम गर्दाखेरि पानी फुटिहाल्यो भने हामीले सम्बन्धित निकायमा हामी फोन गर्छौँ, वडा अध्यक्षले फोन गर्ला अथवा कसैले त्यहाँ टोलकोले फोन गर्ला, त्यो बेलामा तुरुन्तै आएर यहाँहरूले चाहिँ त्यो काम चाहिँ गरिदिनुपर्छ, होइन भने भोलि बिदा छ त्यहाँ, पर्सि आज त कर्मचारी छैन, पर्सि आउँदाखेरि त पानी त गएको गए हुन्छ, त्यहाँ त्यस्तो भयो भने त्यहाँ समस्या आउन सक्छ। अर्को कुरा मलाई एउटा याद छ, त्यस्तो चाहिँ नहोस्। अहिले हामी चाहिँ महानगरपालिकाले यति कडाइका साथ अगाडि बढिरहेको छौँ करको दायरामा ल्याउनको लागि। हामीले हाम्रो सिफारिस बगैर, वडाको सिफारिस बगैर कुनै पनि खानेपानीको मिटर दिन मिल्दैन जस्तो मलाई लाग्छ। एक दुई ठाउँ मैले के बुझेँ भने यो भाँडो पनि यस्तै छ भनेको भने यो धारा जोड्नु हो भन्यो, अनि तिमीले वडाबाट सिफारिस ल्याएको छौ त? हामीलाई त्यस्तो सिफारिस चाहिँदैन, हामी सँगै काम गरिरहेको छौँ, यो छिनै मिटर त हामीले त ल्याइहाल्छौँ, ल्याएर जोडिदियौँ हामी त भन्छ उसले। मैले खबरदार तैँले यहाँ धारा जोडिछ भने तेरो हात काट्छु भने मैले यसो भने। अनि घुम्दै गएँ, भोलिपल्ट बेलुका त उसले धारा त जोडिसकेको छ फेरि। यस्तो साँच्चै नै यस्तो हो भने चाहिँ अलिकति राम्रो भएन होइन। कतै कर्मचारीहरू मिलेर लैजा भाइ जोड्यो जोड्यो जोड भन्यो भने चाहिँ भयो। उसले त्यसै भन्यो, उसले आमचारीकै कुरा हो, एकजना भाइको मेरै घर छेउछाउमा हो त्यो घर बनाएको पनि, उसले खनिरहेको, मैले त हामीलाई त चाहिँदैन त्यस्ता सिफारिस, हामी त एकछिन ल्याउँछ, हामी त जोडिहाल्ने हो भन्छ उसले। त्यस कारण म पनि जिल्लो परेँ त यस्तो चाहिँ नहोस्, किनभने अर्को कुरा वडाको सिफारिस चाहियो, नक्सा त्यसले पास गरेको छ कि त्यो हामीले हेरिरहेको छौँ अहिले सबै वडाबाट, त्यो पनि हेरेपछि बल्ल हामी सिफारिस गर्छौँ। त्यसो हुनाले यो त्रिकोणात्मक कुराहरू उपभोक्ता, हामी वडा र खानेपानी बोर्ड, यसले चाहिँ यसरी चाहिँ एउटा त्यसरी मिलेर गयो भने यतातिर करको दायरा पनि आउने भयो। त्यसो हुनाले त्यो कुरा ख्याल गर्नु पर्यो।
मेरो फिल्टरमा राखेर पखाल्नु लाग्यो भने सिमन्टीको जस्तो जमेको छ, म अचम्म लाग्छ। अनि आजकल सबैले पत्थरी रोग लाग्यो, जसलाई हेऱ्यो भने पत्थरी भएछ पत्थरी भएछ भन्छ। फिल्टरको पानी राखेर सिसीमा भरेर पानी खाइरहेको छु, तर मेरो फिल्टर हेऱ्यो भने सिमन्टी जमे जस्तो जमेछ। यो के कारण हो, यो पनि बताइदिनु होला। र फोन गरेको बेलामा ठाउँ ठाउँमा उयोहरू भने चाहिँ तुरुन्तै खबर पाएपछि मान्छे पठाउने गर्नु होला भनेर। अनि त्यो मोटर तान्नु पाइन्छ कि पाइँदैन डाइरेक्ट, त्यो तान्नेहरूलाई के गर्ने हो? र कसै कसैको त मिटर बिग्रिएर होला, पानी ढलढल छोडिरहन्छ। मैले चाहिँ भन्छु हेर काठमाडौँ बस्नुपर्ने मान्छेहरू रहेछ, यस्तो विधि पानी छोडेछ, काठमाडौँमा कस्तो गाह्रो छ, हप्ता दुई हप्तामा पानी आएर सिसी भरेर कस्तो दुःख हुन्छ। त्यो भएको भएर काठमाडौँमा छोराहरूका बुहारीहरूका नि मलाई धेरै जान मन लाग्दैन क्या, पानीको दुःख यस्तो यस्तो भएर त्यो म किनेर ल्यायो, एकदम दुःख छ। यहाँ चाहिँ धाराहरू पनि त्यसरी फालिरहेको हुन्छ, म कराउँछु कि म चाहिँ।
मेरोमा पनि एउटा बोरिङ चाहिँ गाडिएको छ। यो खानेपानी संस्थाबाट हो कि खानेपानी बोर्डबाट हो केही पनि बुझिनँ। अब पहिलो कुरो यहाँलाई मैले निवेदन गर्न चाहेँ, यहाँ सबै कुरो त आयो, सबै साथीहरूको धारा जडान भइसकेको रहेछ, त्यस कारणले उहाँहरूले आफ्नो आफ्नो समस्या भन्नुभयो। मेरोमा चाहिँ त जडानै भएको छैन, मैले के समस्या राख्नु। र अर्को कुरो मैले यहाँ हेर्दै जाँदा के देखेँ भने धारा भएको ठाउँलाई त यहाँहरूले सबै कुरो ल्याउनु भयो, तर जुन ठाउँमा बनेकै छैन त्यसको लागि केही पनि योजना मैले देखिनँ। त्यस कारण यो किन हुन सकेन त्यो मैले बुझ्न चाहेको कुरो भयो। र दोस्रो कुरो, यहाँहरूले धेरै कुराहरू उठाउनुभयो, जग्गा जग्गा जग्गा। मैले मेरो वडामा खानेपानीको लागि भनेर हाम्रो शालिग्राम सर पनि जानुभएको थियो, उहाँ 10 कट्ठा जग्गा दिएको छु, त्यहाँ चाहिँ कोही व्यवस्थै केही हुँदैन, कहीँ जग्गाको आपत, कहीँ जग्गा दिइसक्दा पनि अहिलेसम्म व्यवस्थापन हुन नसक्नु, यो कहाँसम्मको विडम्बना हो, यो मैले बुझ्न सकिनँ। त्यस कारण जग्गै नपाएर हो भने जग्गा पाएको ठाउँमा कहिले बन्ने हो यो पनि यहाँले स्पष्ट राखिदिनु भएको हुन्थ्यो, किनभने त्यो अलि अधुरो कुरा भयो। अब कहिलेसम्म बन्ने त, जहाँ धारा जडान गरिएको छैन, ओभरहेड ट्याङ्की छैन, एउटा बोरिङ गाडेर छोडिएको छ, बरु त्यो पनि नगाडिदियो भए जनतालाई आनन्द हुन्थ्यो होला। 2 वर्ष हुन लागिसक्यो, अब त्यो आउँछन् बोरिङ हेर्छन्, सन्तुष्ट भएर जान्छन्, यो पानी खान पाउने नपाउने त ठेगान छैन। त्यस कारणले गर्दा यहाँहरूसँग अहिले छलफल अन्तर्क्रिया गर्दै गर्दा मैले अब यो पानीको ट्याक्स बढाउनु पर्छ भन्ने कि पर्दैन भन्ने हो कि यो पनि बुझ्न सकिनँ मैले, किनभने धारै छैन, मैले चाहिँ बढाउनु पर्छ भन्ने हो कि महानगरबाट पैसा हाल्नुपर्छ भन्ने हो कि।
छिटोभन्दा छिटो ओभर हेड ट्याङ्कीको लागि त्यो योजना अहिले जो 22मा छ त्यो 22को योजनालाई त्यसरी चाहिँ पनि पर्छ। त्यो भयो हुनाले त्यो चाहिँ एउटा कुरा छ। हामीसित अहिले 15 र 14को सालमा पनि एउटा ओभरहेड ट्याङ्की बनाएको छ। हिजो साविक शिवनगरलाई मध्यनजर गरेर खानेपानी बोर्डले त्यहाँ टङ्की बनायो। अहिले चाहिँ हाम्रो सेवाग्राहीहरू चाहिँ 3टा वडा चाहिँ अहिले 15 नम्बरतिर परेको हुनाले त्यो ट्याङ्की पनि 15 नम्बरतिर परेको छ। तर त्यसको चाहिँ अहिले ओभरहेड ट्याङ्की सम्पन्न भइसक्यो, पाइपलाइन विस्तार पनि भएको छैन, पानी वितरण पनि भएको छैन। लगानीको हिसाबले 2 वर्ष भइसक्यो, अब त्यत्रो ओभरहेड ट्याङ्की बनिसकेको छ, कार्यान्वयन पक्षमा अगाडि नबढेको हुनाले तुरन्त हामीले लाभ लिन सकेका छैनौँ। ट्याङ्की त छ, पानी खान पाएको छैनौँ। त्यसले गर्दा त्यो एउटा समस्या पनि त्यहाँ आइरहेको छ। यो दुईटै उपभोक्ता दुईटा वडाको हुँदाखेरि त्यसको जानकारी चाहिँ सम्बन्धित वडाले चाहिँ नपाउँदो रहेछ कि, त्यसले गर्दा अलिकति त्यो पनि असहज हो। किनभने पाइपलाइन विस्तार हुने बेलामा गत वर्ष 22 नम्बरको चाहिँ उपभोक्ताले पाइपलाइन विस्तार गर्नुभयो, अधिकांश बाटोमा हालिदिनु भयो। त्यो कुरा हामीलाई जानकारी नै दिनु भएन। एकैचोटि रातारात तपाईँको त्यहाँ चाहिँ पाइपलाइन विस्तार भयो, अनि पछि समस्या आयो, त्यहाँ एकजनाले चाहिँ अवरोध गर्नुभयो, बल्ल हामीलाई जानकार भयो कि। त्यो हो भने समस्या आएपछि मात्रै त्यो कुरा जानकार होइन कि पहिल्यै जानकार भयो भने, प्लानिङ भयो भने हामीलाई त्यसलाई चाहिँ सहजीकरण गर्न सहज हुन्छ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ।
अहिले जस्तो हामीले मैले मेरो वार्डको सन्दर्भको कुरा गर्दा यहाँहरूले गएर हेर्दा पनि हुन्छ, हामी बाटोभन्दा करिब करिब 5 मिटर जति भित्र हामीले पाइप गाडेका छौँ। ती बाटाहरू भोलि ठुला हुने सन्दर्भलाई लिएर र विगतका अप्ठ्याराहरूलाई बुझेर त्यो हामीले एउटा हामी पनि लागिरहेका छौँ र समन्वयको कुरा जहाँ भएको छ त्यसमा अझै बढी हामीले प्रभावकारी गर्न सक्यौँ भने दुवै पक्षलाई असल हुन्छ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रम गरेर जुन किसिमबाट यो गर्मीको मौसममा पानीका विषयमा पर्ने समस्याका विषयमा जुन अवसर उपलब्ध गराउनुभयो, म खानेपानी बोर्डलाई पुनः धन्यवाद दिँदै।
कार्यक्रमका अध्यक्षता गर्नुहुने आदरणीय मेयर साहब र समुपमेयरज्यू लगायत सबैमा हार्दिक नमस्कार। र यहाँ विभिन्न खानेपानी समितिका अध्यक्षहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि मैले हार्दिक नमस्कार गरेँ। ठिक पर्दैन, मैले दुई तिनवटा कुरा राख्न चाहेँ, धेरै राख्न चाहिनँ, धेरै कुरा साथीहरूले राखिसक्नु भएको छ। विशेष गरेर खानेपानी बोर्डलाई म हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु। कम्तीमा पनि यो यत्रो एउटा कार्यक्रम गरेर हामीलाई कतिपय कुराहरू बोर्डका र कतिपय हाम्रा पनि भावना सुन्ने एउटा थलो उपलब्ध गराउनु भयो, त्यसको निम्ति आभारी छु। र त्यसको सँगसँगै विशेष गरेर भरतपुर महानगरपालिका वार्ड नम्बर 5 मा अहिले खानेपानीका 4वटा योजनाहरू सञ्चालन छन्। तथापि ती 4वटा योजना सञ्चालन गर्दै गर्दा पनि ओभरहेड ट्याङ्की एउटा पनि छैन। त्यो हिसाबले पनि अहिले तत्कालको समस्या भनेको हामीले त्यहाँ अहिले चाहिँ एउटा ओभरहेड ट्याङ्कीको आवश्यक छ। त्यसका निम्ति हामीले पटक पटक खानेपानी बोर्डसँग कुरा गरेका छौँ र सामान्य मेयर साहबसँग कुरा गरेर यसलाई चाहिँ खानेपानी मन्त्रालयसम्म चाहिँ यो फाइल पुगेको छ भन्ने लागेको छ। र त्यसको निम्ति पनि कैलाश माविलाई विशेष गरेर जग्गा किनिएर चाहिँ जुन सहयोग गर्नुभयो त्यसप्रति म वार्ड 5 नम्बर वार्डको अध्यक्ष हैसियतले यहाँलाई सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर अब हामी चारवटा योजनामध्ये तोरीखेतमा चाहिँ अलिक साँघुरो ठाउँमा छ, अध्यक्षले धेरै कुरा राख्नु भएको छ त्यहाँको उपभोक्ता समितिको अध्यक्षले, र हामी कम्तीमा त्यो ठाउँमा जग्गा उपलब्ध गराउन नसकिने एउटा चाहिँ जेनेरेटर उपलब्ध गराउन सकेर भए पनि कम्ती त्यहाँ मान्छेहरूलाई पानीको तत्कालको त्यो अलि सुक्खा क्षेत्र पनि हो त्यो तोरीखेत एरिया, त्यसमा चाहिँ त्यहाँ अझै बढी संवेदनशील ठाउँ भएको हिसाबले त्यसतर्फ चाहिँ खानेपानी बोर्डको पनि ध्यान जाओस्, सिङ्गो महानगरको पनि हाम्रो ध्यान जान्छ भन्ने कुरा राख्न चाहेँ। र त्यसपछि गएर दुई तिनवटा कुरा चाहिँ मैले मेरो सुझावको रूपमा राख्न चाहन्छु। जस्तै खानेपानी चाहिँ धारो जडान शुल्क जुन चाहिँ खानेपानी बोर्डले लिने गरेको छ, यसलाई कम्तीमा पनि कम गरेर धेरैका चाहिँ घरमा धारो जडान गर्ने व्यवस्था मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि हामी त्यो शुल्क मलाई लाग्छ 5300 कति रुपियाँ हामीले बुझाउनुपर्छ, कमसेकम त्यसलाई अलिकति कम गरिदियो भने धेरै मान्छेले चाहिँ धारो जडान गर्न सक्ने सम्भावना छ। त्यसमा अलिकति बोर्डको चाहिँ ध्यान त्यहाँनिर जानुपर्छ भन्ने लाग्छ। र दोस्रो कुरा अलिकति कुरा के लाग्यो भने कुरा लुकाउनु हुन्न, मै माग्ने ढुङ्ग्रो लुकाउनु जस्तो कुरा पनि अलिअलि भयो जस्तो लाग्यो। वास्तवमा खानेपानी बोर्डको एउटा उद्देश्य पनि के हो भन्ने लाग्छ भने कमसेकम जनप्रतिनिधिहरूलाई राखेर सबैले मिलेर यो चाहिँ महसुल वृद्धि गरेको है भन्ने खालको एउटा सन्देश दिनको निम्ति पनि यो भेला आयोजना गरिएको भन्ने मैले भित्री कुरा बुझिरहेको छु नि। त्यस्तो हो भने त्यो विषयमा पनि अलिअलि कुरा आउनु पर्थ्यो, आएन। तथापि मैले हेरेँ मेघौलीको त्यही 10,000 लिटरको 230 रुपियाँ भन्नुभयो सरले, अनि भरतपुरको 100 भन्दा हामी एकदम न्यूनमा सेवा मात्रै दिइरहेको अवस्था हो, शुल्क लिएको अवस्था होइन भन्ने कुरा हामी त्यो कुरा हामीलाई पनि लाग्यो। र यसलाई थोरै वृद्धि गर्दै गर्दा भन्दा पनि अब यो सबैले चाहिँ अहिले जनप्रतिनिधि आइसकेपछि शुल्क वृद्धि गर्ने, कर बढाउने यो खालको चार्ज हामीलाई बेला बेला लाग्ने गरेको छ। त्यसरी यही फोरमबाट त्यो खालको निर्णय गराउन त अलिकति गाह्रो गाह्रो थियो कि, तर बढाउनु पर्ने चाहिँ देखिन्छ। र यसलाई चाहिँ अलिकति कुन हिसाबले हुन्छ त्यसमा हामीले अलिकति छलफल गर्नुपर्ने भन्ने लाग्छ, त्यो कुरा आएन यहाँ। र अर्को चाहिँ कुरा के राख्न खोजेँ भने मैले यो अलिकति सुकुम्बासीको एरियामा चाहिँ केही केही धारा जडान गर्नुपर्ने स्थिति छ, तर हामीलाई चाहिँ कानुनले पूर्जा खोज्ने भएको हिसाबले पनि त्यहाँ अब हिजोदेखि आएर मान्छे बसिसक्नुभयो, अब उहाँको आफ्नो नाममा पूर्जा पनि छैन र उहाँको धारा जडान गर्ने कुरा पनि सिफारिस गर्दा कहिलेकाहीँ हामीलाई पनि विशेष गरेर मैले प्रजा परिषदलाई बेला बेला यसो चाहिँ फोन गरेर भयो भने अलिअलि यस्तो पऱ्यो के गर्ने भन्ने सोध्ने गरिरहेको छु। त्यसको हिसाबले पनि थोरै त्यसलाई अलिकति खुकुलो बनाउने केही विधि हुनसक्छ भने कम्ती उहाँले महसुल चाहिँ उहाँहरूले तिर्नुहुन्छ, जडानमा गर्नको निम्ति जग्गा पूर्जा नभएको हिसाबले पनि अलिअलि समस्या त्यसलाई थोरै फुकाउनको निम्ति पनि यहाँबाट केही सुझाव आओस् भन्ने चाहन्छु।
र अर्को कुरा चाहिँ यो उपभोक्ता समिति गठनको चाहिँ के छ विधि प्रक्रिया थाहा भएन। धेरै लामो समयसम्म उपभोक्ता समितिमा एउटै भइरहेको स्थिति देख्छु मैले। त्यसलाई के छ, त्यसलाई नि एउटा विधि प्रक्रिया के होला त्यसको बारेमा थोरै जानकारी पाउनु भए हुन्थ्यो भन्ने लाग्छ। र अनि अर्को कुरा अब धेरै कुरा चाहिँ राम्रै छ, तर कहिलेकाहीँ चाहिँ टाइम सोध्दै गर्दा अब हामीले अधिकांश चाहिँ सडकका चाहिँ भित्र पाइप पुर्याएको कुरा उठिसकेको छ। त्यसबाट 5 नम्बर वार्डले चाहिँ अहिले सबै मुख्य सडकहरूको एउटा मापदण्ड तोकिदिएका छौँ हामीले। र मैले अध्यक्षहरूलाई पनि भनेको छु त्यो मापदण्डभन्दा 2 मिटर बाहिर गएर तपाईँ सडकको मापदण्ड हामीले तोकेका छौँ, त्योभन्दा 2 मिटर बाहिर चाहिँ कम्ती पनि अब गाड्ने पाइप गाड्नुपर्छ भनेर भन्दै गर्दा अहिले नयाँ विस्तार भएको ठाउँमा चाहिँ त्यो स्थिति छ र सबै ठाउँ त्यसरी भयो भने मलाई लाग्छ सडक मुनि पाइप चाहिँ।
पानी 18वटा स्टेसनबाट पुर्याउँदा पनि अपुग भएको अवस्था। 79 सालसम्ममा राम्रै यही प्रकारले यदि यो खानेपानी भरतपुर खानेपानी बोर्ड व्यवस्थापन बोर्ड चलिराख्यो भने राम्रै नकारात्मक पोजिसनमा जाने अवस्था। यी जस्ता धेरै समस्याहरू, अझ यो बाहेक धेरै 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 समस्या, साना समस्याहरू यससँग बाजिएको जुधिएको र यससँग सँगसँगै आएको मैले चाहिँ भेटेँ। अब यी त भए समस्याका पोकाहरू। अब यो समस्यालाई समाधान चाहिँ कसरी गर्ने हो कि भनेर यसलाई कसरी जाने त, कस्तो प्रकारले जाँदाखेरि हामीबाट कुन चाहिँ राय र तर्क र विचार विमर्श आउँछ, त्यसलाई उहाँहरूले कसरी क्यास गर्ने भन्ने कुरालाई मेन मुद्दामा राखेर यो अन्तर्क्रिया कार्यक्रम आज भएको भन्ने मैले चाहिँ महसुस गरेको छु। त्यसमै मैले दुई तिनवटा तिन चारवटा तपाईँको बुँदागत रूपमा मात्रै म मैले जानेको बुझेको मेरो दिमागले भ्याएसम्मको राय सल्लाह यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला यो सबै वडा अध्यक्षज्यूहरूलाई, आज त म भरतप्रसाद लामिछाने, म आज वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्ष, 3 नम्बर वडाको म सदस्य। आज चन्द्रमित्र पण्डित दाजु बाहिर जानुभएको छ र उहाँले भन्नुभएको भएर म आएको। मेरो नाम भरत लामिछाने र म आजको लागि चाहिँ कार्यवाहक वडा अध्यक्ष। हामी सबैलाई बोलाएर यसरी एक ठाउँमा राखेर जुन विचार विमर्श गर्नुभयो, यसबाट केही लिने कोसिस गर्नुभयो, यसको लागि म भरतपुर खानेपानी व्यवस्थापन बोर्डलाई सबभन्दा पहिला हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा नि यसरी नै समन्वयका साथ सबैजना मिलेर अगाडि बढ्न नितान्त जरुरी छ भन्ने कुराको पनि विनम्र अनुरोध गर्न चाहन्छु। यो चाहिँ तपाईँको इनार अक्रम बक्रम यताउति ट्युबवेल स्युवेलबाट उहाँहरूले चाहिँ आफ्नो पानीको पूर्ति गरिरहेको अवस्था। यो 31.67%लाई भरतपुर खानेपानी व्यवस्थापन बोर्डले कसरी आफूतिर तान्ने भन्ने नै मेन पोइन्ट हो कि जस्तो मलाई चाहिँ लाग्छ। यसबाट जस्तै तपाईँले पानीको गुणस्तरमा बेसरी सुधार गर्ने, कम होइन बेसरी सुधार गर्नु पऱ्यो। सबभन्दा पहिला भरतपुर खानेपानी बोर्ड व्यवस्थापनले पानीको गुणस्तरमा बेसरी सुधार गर्ने, यसको लागि अवेरनेस प्रोग्रामहरू, जनचेतनाका कार्यक्रमहरू भरतपुर यो बोर्डले चाहिँ चलाउने, त्यो पनि क्षेत्रगत हिसाब किताबबाट सबै क्षेत्रहरूमा ठाउँ ठाउँमा जहाँ कहाँसम्म हाम्रो यो वृद्धिको लेभल गइरहेछ त्यो अनुसार क्षेत्रको अवेरनेस प्रोग्रामहरू चलाउने, जसले गर्दा खानेपानीको यसको यो गुण, यो यसलाई गुणस्तरमा 100%
कुरा भयो। म दुई दुई ठाउँमा बोरिङ गर्ने जमिन उपलब्ध गराइदिएँ। अहिले पनि त्यो म आफै त्यहीँ बसिरहेको छु। यो खानेपानी जोड्ने जुन महसुल छ, हिजो हामीले त्यो इन्जिनियरको ओभरसियर आज यहाँ आउनु भएको छैन, उहाँसित पनि विराट भरत हामी बसेर त्यसको हिसाब किताब गरेर यो 5310 रुपियाँ लाग्ने भयो, क्यालकुलेटर हामीले हिसाब गरे हो, त्यो कति हामी ऋण लिएको त्यसको ब्याज तिर्नुपर्ने यी आदि इत्यादि कुराहरू गरेर त्यो हामीले त्यसलाई त्यति भएन। अब त त्यो सबै सकिया होला, कतिपय त हामी ऋण पनि तिरिसक्यौँ भनेर सालियम सर हुँदै भन्नुहुन्थ्यो। अब त प्रधानमन्त्रीले पनि त्यो त हेर्नुभयो होला, त्यसलाई हटाएर त्यो 5300 लिन पर्ने ठाउँमा त्यसलाई केही कम गरेर यो अर्को बढाउँ, पैसा नभए हुँदैन। फेरि यो ओभर ट्याङ्कीको कुरा भएको छ। यो ओभर ट्याङ्की कृष्णपुरमा यहाँ कति कति ठाउँमा छ, तपाईँहरूको घरमा तपाईँले त्यसमा पानी कतिसम्म चढिरहेको छ त्यो पनि याद गरिदिनुहोस् है। र अर्को एउटा कुरा, यो पोलिथिनको पानी हामी अहिले खाइरहेछौँ, त्यो पानी खान हुने हो कि नेपाल सरकारले पोलिथिन बन्द गर्नुपर्छ, यो झोला यो उत्पादन गर्न हुँदैन। हामी 3-4 नगरपालिका मिटिङ बसेर चिठी पनि लेखेर पठाएको, यो झोला बनाउने ठाउँहरूलाई यो बन्द गर्नुपर्छ है भनेर। अब त्यो कतिपय अकारण भयो भएन त्यो पनि थाहा भएन। अब यो हामी त्यो पोलिथिन यो पाइपबाट पानी खाइरहेको छौँ। यो पाइपको विषयमा अब तपाईँहरू हामीभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ। अब यो एक ठाउँमा यो चिरियो भने यो के अरे त्यसलाई टार्न नमिल्ने, के गर्न नमिल्ने होला। अर्को पाइप जस्तै हिजो खानेपानी संस्थाले जुन पाइप लगानी गरेको थियो त्यो पाइप दिनुभयो भने जनतालाई पनि सुविधा, तपाईँलाई पनि सुविधा, किन पैसा बढाएपछि एउटा काम त गर्नु पऱ्यो। यो पोलिथिन पाइपबाट पानी यो खाना हुन्छ कि हुँदैन, पहिला तपाईँहरू यो विज्ञ बसेर तपाईँ विचार गर्नुहोस्। किनभने अहिले हामीले सस्तो पैसा नभएको कारणले गर्दा थोथोरी दिएर पठाइराख्ने, भोलि हिजो अब अरुणजी यहीँ बस्नु भएको छ, हामी त्यो यसको बारेमा छलफल गरे। अब यहाँ चाहिँ धनगढमा हामी 31-32 लाख रुपियाँ दियौँ, त्यो दिन पनि बडा गाह्रो, धेरै ठाउँमा बोरिङ गऱ्यौँ।
यो के छ भने यो पाइपको बारेमा तपाईँहरू एकदम सल्लाह गरेर यो पोलिथिन पाइपबाट हुँदैन जहाँसम्म लाग्छ। यदि हुने भएको भए हामी त्यो अरू त्यो पाइपहरूलाई त्यो पोलिथिन झोलाहरू किन बन्द गरेर लगाउने? हामी एउटा चिनी लिएर हिँड्ने त त्यो चिनीबाट असर गर्छ भन्दैन भन्ने खालको मान्छेले अब यो सिधै त्यो त सबै जनतामा प्रभाव पर्ने गरी त्यही पोलिथिन पाइपबाट पानी खाने गरिरहेको छौँ। त्यसो भएर यो यसको विषयमा तपाईँहरू चाहिँ अब त्यो विज्ञ राखेर छलफल गर्नु होला। हामी त विज्ञ पनि भएनौँ, हामीलाई यो गर है भनेर भनिदिनु पऱ्यो, हामी त्यो काम गरिदिने। यो काम भएन भनेर भन्नुभयो भने ल यो काम गर्नुपर्छ भनेर भन्ने हो। जस्तै अब यहाँ यो शुक्ल अघि पनि यहाँ आइसकेपछि 3 वर्ष फेरि एकीकृत सम्पत्ति कर अलिकति केही त बढ्यो, त्यो हामी तिर्ने मान्छेलाई थाहा छ नि, म त केही बोलिरहेको छैन। आज यो मौका परेको बेलामा तपाईँहरूको अगाडि भने हो। त्यसो भए हुनाले यो बढाउने कुरामा चाहिँ विचार गरिदिनु होला। त्यो 5300बाट घटायो, त्यो घटाइदिने, त्यो सधैँ एकै राख्ने कुरो भएन नि। अब त्यसबाट मोर रुपियाँ थप्दाखेरि त्यति आवाज त्यति धेरै मौका पर्ला जस्तो लाग्दैन। हस्, नमस्कार।
पानी चलाउन कुन किसिमको तरिकाले चलाउने हो र सबैलाई चलायो भने पानी सबै ठाउँ पुग्छ। चितवन जिल्ला पानी खान पाइन्न भन्ने त पक्कै पनि नहुनुपर्छ जस्तो लाग्छ। मेरा कुरा गर्ने धन्यवाद।
बिजुलीको मानव यसरी हावाहुरी आयो, अस्ति 12 जिल्लाको जस्तो हावाहुरी आयो भने के होला कल्पना गर्नु एकचोटि। त्यसो भएको हुनाले त्यसको विकल्प के हो यो विषयमा अलिकति सोच्नु पर्ला भन्ने मलाई लाग्छ। दोस्रो मेरो सुझाव, पानीका नयाँ स्रोतहरू के के छन्? अघि यहाँ हाम्रो 2 नम्बरको वडा अध्यक्षले भन्नुभएको छ। अर्को पनि पानीको स्रोत सामान्य ठाउँहरूमा भन्दा जङ्गलमा बढी हुन्छ, जङ्गलको आसपासमा बढी हुन्छ र त्यो सम्भवतः सामुदायिक वनको कुरा यहाँ दाइले जोड्नु भएको छ। त्यसको चाहिँ स्रोतहरू खोज्ने कुरा दोस्रो। अब हामीले महसुल वृद्धि नगरिकन हुँदैन। पहिला अघि यहाँ कता जानुभएको छ विष्णु खरेललाई, हामीले महानगरपालिकाले नै वृद्धि गरेको थियो र धेरै गाली पनि खाइएको थियो। तर के गर्नुहुन्छ, कतिपय विषयहरू गाली खान तयार हुनुपर्छ। अब 190-100 रुपियाँले जनतालाई पानी वितरण गर्न सक्ने अवस्था छैन, तर त्यसको विकल्पमा मूल्य वृद्धि हुँदै गर्दा सेवा र सुविधामा वृद्धि र पानीको गुणस्तरमा ग्यारेन्टी, यो दुईटा कुरा हुनुपर्छ। पानीको गुणस्तरमा ग्यारेन्टी र सेवा सुविधामा ग्यारेन्टी हुनुपर्छ। त्यसो हुँदाखेरि सम्भवतः जनताले त्यति साह्रै विरोध नगर्ला। अब हामीले भनेका छौँ परम्परागत हिसाब किताबले हिजोका हाम्रा ह्यान्डपाइपहरू, हाम्रा ठुल्ठुला इनारहरू ती त करिब करिब लोप भए। अब कसैको घरमा इनार छ भने पनि पुर्ने अवस्थामा, पुरिने अवस्थामा पुगेका छन्, किनभने पानीको स्रोत सुक्यो। कतिपय प्राइभेट मान्छेहरूले चाहिँ नि बोरिङ गरेर पानीको स्रोतहरू सुकाए। त्यसो भएको हुनाले अब त्यो परम्परागत हिसाबले भन्दा पनि जनसङ्ख्या र पानीको माग, जनसङ्ख्याको वृद्धि र पानीको माग। भरतपुर महानगरपालिकामा साँच्चै भन्ने हो भने 72 सालको भूकम्पपछि गोर्खा, लमजुङ, तनहुँ, धादिङ, नुवाकोटका मान्छेहरूको विस्थापित भएर आएको सङ्ख्या अत्यन्तै ठुलो छ। त्यो सङ्ख्याले पनि हामीलाई अलिकति समस्या सिर्जना गरेको छ। त्यो विषयमा पानीको माग र जनसङ्ख्याको वृद्धिलाई पनि अलिकति ख्याल गर्नु पर्ला भन्ने मलाई लाग्छ। अब समन्वयको कुरा छ। खानेपानी बोर्डले एकातिर धारो यहाँ धारो लाउने हो भनेर नयाँ खाल्डोहरू खनिरहेको छ, उता विद्युत प्राधिकरणले चाहिँ नि पोल गाड्ने भन्छ, उता उसको कुरा मिलेको छैन, उता एनटिसीको कुरा मिल्दैन, विद्युतको कुरा मिल्दैन। त्यसो भएको हुनाले समन्वयकारी भूमिका यो विशेष गरी चाहिँ खानेपानी, सडक, विद्युत, एनटिसी र स्थानीय तह यति संस्थाको बिचमा यो बोर्डले चाहिँ समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने मेरो सुझाव छ। र हिजोको पानी र आजको पानी धेरै फरक छ। हिजो हामी अघि यहाँ कुरा आएको छ प्लास्टिक झोला प्रयोग गर्दै थियौँ, अहिले धेरै प्रदूषित चिजहरू चाहिँ हामीले चाहिँ नि समाजमा उत्सर्जन गरेका छौँ र हामीले यहीँ फालेका छौँ। त्यसो भएको हुनाले हिजोको पानी र आजको पानीमा डिफ्रेन्स भएको हुनाले त्यसलाई कसरी हिजोको पानीको जस्तो गुणस्तर निर्माण गर्न सकिन्छ? किनभने मैले यो कुरा किन उठाएको छु भने यदि हामीले स्वस्थकर र गुणस्तरीय पानी जनतालाई दियौँ भने 50% सरुवा रोगको नियन्त्रण हुन सक्छ। हैजा लगायतका चिजहरू त्यही पानीका कारणले नै हुने हुनाले त्यो चिजलाई हामीले अलिकति विचार गर्नुपर्छ होला जस्तो लाग्छ। र सस्तो, सुलभ र स्वास्थ्यकर पानी कसरी दिन सकिन्छ भन्ने कुरामा पनि ध्यान पुर्याउनुपर्छ। अन्तिममा अब यो धारा जडानको कुरा मैले पनि अनुभव गरेँ, एउटा अनुभूति सुनाउँछु। मेरो घरकै छेउमा एकजनाले यो ज्याक हाउस गाडी धुने चाहिँ खोल्दै रहेछन्। म यसो घुम्दै गएको थिएँ, धारो भरा सफलताको बिन्दुतिर लाग्नुहुनेछ भन्ने शुभभाव व्यक्त गर्दै सबैजनालाई नमस्कार टक्राएँ। धन्यवाद, नमस्कार।
यसरी पानी लगातार रूपमा तानिराख्दाखेरि धेरैजना साथीहरूले यहाँ कुरा पनि उठाइसक्नुभयो।
पानीको कतिसम्म दिगो रहिराख्ने, पानी कहिलेसम्म हामीले यसरी पाइराख्ने, त्यो मलाई चाहिँ बढी एकदमै खड्किराखेको कुरा त्यो छ। त्यसैले मलाई कस्तो लाग्छ यो कुरालाई चाहिँ मैले त्यो मूल्य वृद्धिसँग जोड्न खोजेको। जस्तै मिनिमम वाटर जस्तै तपाईँको 10,000 लिटर होइन, कम्तीमा यति पानीलाई हामीले एउटा मिनिमम मूल्य तोकेका छौँ। तर जब त्यो अमाउन्ट चाहिँ जब त्यो क्रस गर्छ त्योभन्दा धेरै पानी युज गरेमा अति नै धेरै कि एकदम सिग्निफिकेन्ट खालको चाहिँ डिफरेन्स गरिदिउँ जस्तो लाग्छ मलाई चाहिँ मूल्य अभिवृद्धिमा। कार्यक्रममा जहाँ चाहिँ पानीको प्रयोग हुन्छ यिनीहरूमा मोटर नलगाएर यति पैसामा चाहिँ दिने भन्ने पनि राम्रो होइन, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। जहाँसुकै पनि मोटर लगाउनुपर्छ अनि मान्छेले मिसयुज गर्दैन। त्यसरी चाहिँ भयो भने कम पानी खपत होला जस्तो मलाई लाग्छ। हामीले चाहिँ पानीको दिगोपनाको लागि मैले सोचेको अर्को कुरा, जस्तै तपाईँले 31%ले चाहिँ विभिन्न किसिमले पानी प्रयोग गरिराखेका छन् भन्नुभएको छ र तर 29 नम्बर वार्डमा चाहिँ पानी नै पाउन गाह्रो भइरहेको छ भनेको छ। हाम्रो उद्देश्य चाहिँ पाइप वाटर बाँड्नु मात्र होइन कि हाम्रो उद्देश्य के हुनु पर्यो भने सबैलाई पानी पुगेको छ कि छैन। त्यसैले त्यो जसरी नै अरू नै अल्टरनेटिभ सोर्सबाट पानी खाइराखेका भए पनि पानीमा पहुँच त उनीहरूको छ, तर जहाँ चाहिँ पानीमा पहुँच छैन त्यसैलाई नै एकदम अर्जेन्टली हामीले चाहिँ अब तपाईँको आगामी वर्षमा त्यसलाई नै बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा पानीको स्वच्छताको कुरा गर्दाखेरि यहाँ अघि भर्खर म्यामले भन्नुभयो पानी मैले फिल्टर गरेँ यस्तो यस्तो भयो भन्नुभयो, मान्छेलाई थाहा छैन। तपाईँले चाहिँ कस्तो भएर हामीले भन्न सक्नु पऱ्यो कि पानी यो हाम्रो बोर्डबाट सप्लाई गरेको पानी चाहिँ स्वच्छ छ है, मान्छेलाई ढुक्क हुनु पर्यो। एउटा त तपाईँले टेस्ट चाहिँ गरिराख्नुहुन्छ होइन, कन्फर्म गर्नुहुन्छ, तर त्यसको कभरेज पनि बढाउनु पर्यो र अरू पनि प्युरिफिकेसनका तरिकाहरू अपनाउनु पर्यो र त्यो सँगसँगै त्यो कुरा चाहिँ जनमानसमा सूचित हुनु पर्यो। मान्छेले कसरी कन्फर्म हुने? हामी पो यहाँ आएर सुन्छौँ, बोर्डकै मान्छेहरूले के भन्नुहुन्छ भने शालिग्राम सरले पहिला भनिराख्नुहुन्थ्यो मिनरल वाटर भन्दा राम्रो पानी छ भनेर होइन, त्यो त हामीले सुन्यौँ त हामी कन्फर्म भयौँ होला, मान्छेलाई सूचित पनि गर्नु पर्यो। त्यति भन्दै मेरो दुई शब्द यति मात्र। धन्यवाद।
धन्यवाद, धन्यवाद। सबै लगभग लगभग सबै सम्बन्धित निकायहरूबाट एकै मिनट सर।
सम्बोधन यथोचित जुन हामीले परिकल्पना गरिरहँदाखेरि जुन किसिमको हाम्रो अहिले यो सेवा पुगिरहेको छ खानेपानीको, करिब 16वटा वडामा हामीले सेवा पुर्याइरहेको छौँ भनिरहँदाखेरि अब हाम्रो यो सम्पूर्ण वडामा हाम्रो कभरेज कसरी बढाउने त्यसतर्फ ध्यान जान जरुरी ठान्दछु म। किनभने स्मार्ट सिटीको जुन हामीले परिकल्पना गरिरहँदाखेरि यसका सूचकमध्ये मलाई लाग्छ पानी पनि एउटा, पानीको सहज उपलब्धता पनि एउटा सूचक हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले म त्यसतर्फ ध्यान दिन जरुरी ठान्दछु। अब धेरै कुराहरू आइसकेका छन्, खास गरेर अब यो पानीको गुणस्तर र जुन शुद्धताको विषयमा अब हामीलाई थाहा छ कि युरोप अमेरिकातिर जुन ट्याप वाटर हो त्यो ड्रिङ्केबल वाटरको रूपमा प्रयोग गर्ने गरिन्छ। हुन त त्यो कुरा अहिले हामी तुरुन्तै नगर्न सकौँला, तर पनि एउटा लक्ष्य चाहिँ राख्नु पऱ्यो हामीले, कमसेकम यति वर्षभित्रमा चाहिँ हामीले त्यो हाम्रो लक्ष्य चाहिँ पुरा गर्नेछौँ भनेर कमसेकम लक्ष्य त राख्नु पऱ्यो नि, कमसेकम सपना देख्नु पऱ्यो नि कमसेकम। त्यस कारणले त्योतर्फ हाम्रो कार्यक्रमहरू अगाडि बढाउनको लागि हामीले तयारी गर्नु पर्ला। र त्यसै गरिकन अब जसरी हामीले यो पब्लिक रूपमा टोइलेटहरूको जुन उपलब्धता हुने गरिरहेको छ, तर पनि अझ पनि त्यो सङ्ख्यात्मक रूपमा हामीले परिकल्पना गरे अनुरूप छैन। त्यसै गरिकन पब्लिक ड्रिङ्किङ वाटर स्पेस पनि हामीले अब अलिकति त्योतर्फ पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। किनभने स्मार्ट सिटीको परिकल्पना हामीले गरिरहँदाखेरि अब यो बाटोघाटोले मात्रै स्मार्ट सिटी हुने पक्कै पनि होइन, यो एकदम बेसिक कुरा हो वास्तवमा पानीको उपलब्धता भने। त्यस कारणले पब्लिक स्पेसमा पनि पानीको लागि हामीले कसरी यसलाई स्पेस बनाउन सक्छौँ त्योतिर पनि ध्यान दिनु पर्ला। अनि त्यसै गरिकन हामीले पानीलाई सेभ गरौँ भन्ने किसिमको अवेरनेसको सूचनाहरू पनि हामीले अलिकति त्यसमा पनि हामीले अलिक कमी भयो कि भन्ने लाग्छ मलाई। जसरी हामीले खानालाई वेस्ट नगरौँ, त्यसै गरी रक्तदानको जुन महत्त्वको विषयमा हामीले अब आइसकेको यहाँ छ कि यो प्राकृतिक विपत्ति पर्दाखेरिको हाम्रो पूर्व तयारी के हो त? अब प्राकृतिक विपत्ति त हामीलाई कुनै सूचना गरेर त आउँदैन, यो आकस्मिक आउने कुराहरू हुन्। त्यस बेलाको हाम्रो तयारी के छ त्यसतर्फ पनि अलिकति सोच राख्नुपर्छ भन्ने मलाई लाग्दै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामी
भरतपुर 7मा चाहिँ नि 2 वर्षसम्म खानेपानी नभएर हामीलाई साह्रै गाह्रो पर्यो, ट्याङ्करमा बोकेर पानी खाएको। अहिले हामी लगभग राम्रै अवस्थामा आएका छौँ। अब 7 नम्बर वार्डमा त राम्रै भयो, तर यो महानगरपालिकामा 29वटा वार्ड छ, त्यसमा सायद हाम्रो जस्तै परेको होला भन्ने लागेको छ। त्यसकारण मलाई के लाग्छ भने म एकदम बुँदागत रूपमा महानगरपालिकामा चाहिँ खानेपानीको व्यवस्था बोर्डले नै जिम्मा लिनुपर्छ। महानगरपालिकामा चाहिँ खानेपानीको जिम्मा बोर्डले नै लिनुपर्छ। अर्को बोर्डले चाहिँ 50 वर्षसम्मको महानगरपालिकाले पनि र बोर्डले पनि 50 वर्षसम्मको बुँदे योजना तयार गरी कामलाई अगाडि बढाउनुपर्छ। यो एकछिनको लागि मात्रै काम गरेर हुँदैन। अर्को कुरा पानीको चाहिँ पूर्ण व्यवस्था महानगरपालिका र चाहिँ बोर्डले जिम्मा लिनुपर्छ र महसुल राम्रैसँग बढाउनुपर्छ। किनभने महसुल हिजो पनि चाहिँ यहाँनिर 50 पैसा लिटर थियो। हामीले चाहिँ के भने हामीले चाहिँ एउटा यो 1 पैसा 2 पैसा चाहिँ नि लिटरको पानी खान नसक्ने होइन, तर यो चाहिँ नि बोर्डले महानगरपालिकाले खानेपानीको चाहिँ पूर्ण व्यवस्था चाहिँ गर्नुपर्छ, महसुलको कुरा होइन। अर्को कुरा चाहिँ नि महानगरपालिकामा चाहिँ नि खानेपानीहरू आफ्नो ढङ्गले चलिरहेका छन्, यसलाई सबैलाई चाहिँ समेटिनुपर्छ। यो आफ्नो आफ्नै तरिकाले चलेर दियो भने कहीँ चाहिँ 250 अब 10,000 लिटरको कहीँ के कहीँ के यस्तो किसिमको चाहिँ अवस्था भयो भने त्यहाँनिर चाहिँ राम्रो व्यवस्था हुँदैन। त्यसले गर्दा यो सबैलाई समेटेर पुरै जिम्मा महानगरपालिकामा बोर्डले लिनुपर्छ भन्ने मेरो भनाइ हो। अर्को चाहिँ यहाँ समस्या के छ भने खानेपानी।
छोटो गरिदिनु होला।
आदरणीय सम्पूर्ण सर म्याडमहरू, यहाँ सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। छोटकरीमा दुई तिनवटा बुँदामा रहेर मैले महानगरको प्रशासनिक पक्षबाट राख्न सक्ने विषय अहिले मैले अहिलेसम्म बुझेको विषयको आधारमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरा त आफ्नो निकायको काम, आफ्नो संस्थाको काम गर्दा अरूलाई नसम्झने हाम्रो परम्पराको सुधार थालनीको रूपमा देख्छु आजको कार्यक्रम। म दोस्रो तेस्रो प्रोग्राममा सानसानो डिस्कसनमा बसिरहँदा यो थर्ड डिस्कसन हो, यो इफेक्टिभ डिस्कसन लागेको छ आज प्रभावकारी रूपमा यो चाहिँ अगाडि बढेको रूपमा मैले लिएको छु। त्यसमा महानगरको तर्फबाट इनिसिएसन लिनुपर्ने व्यक्तिको रूपमा पनि भएको हुनाले मलाई यसमा चासो पनि छ। हामीले महानगरमै खानेपानी सम्बन्धी डेस्क खडा गरेर डेस्क अफिसर तोकेर काम अगाडि बढाएका छौँ। यहाँ उपस्थित पनि हुनुहुन्छ शिव अधिकारी, एकचोटि उठ्नु होला, उहाँ खानेपानीको इन्जिनियर हामीसँग आइपुग्नु भएको छ। समायोजनको क्रममा एक दुईजना अरू थपिने क्रममा हुनुहुन्छ। त्यसैले स्पेसलाइजेसनको हिसाबले कर्मचारीहरू पनि थपिँदाखेरि हामीलाई म्यानेज गर्न सजिलो होला भन्ने मेरो बुझाइ हो। त्यसैले नीति कार्यक्रम बनाउने पूर्व सन्ध्या अब सुरु भएको छ। त्यसैले यो कार्यक्रम त्यो अर्थमा पनि सान्दर्भिक छ। यसलाई, यो बसाइलाई अब हामीले पूर्वाधार विकासको बैठकसँग जोडेर अनि योसँग सम्बन्धित अरू निकायहरूलाई पनि जोडेर हेर्नुपर्छ भन्ने लाग्छ। अब हामीले खानेपानी र ढल व्यवस्थापनको विषयलाई पनि महानगरले कसरी सम्बोधन गरेर जाने, हाम्रो स्रोतभित्र रहेर के सम्भव छ, माथि सङ्घीय बजेटबाट स्रोतबाट के चाहिँ कभर गर्न सकिन्छ भन्ने लाइनमा हामीले सोचेका छौँ। र हामीले स्मार्ट सिटी अन्तर्गत तयार हुने डिपिआर, तिनवटा आयोजनाको डिपिआर मध्ये एउटा चाहिँ ढल व्यवस्थापनको विषय पर्नुपर्छ भनेर महानगरले त्यो टिमसँग अनुरोध गरे अनुसार उहाँहरूले एउटा ढल व्यवस्थापनको विषय समग्र यो कोर सिटी एरियाको ढल व्यवस्थापन लाई स्केच गर्ने र डिटेल डिपिआर चाहिँ 25 करोड लागत बराबरको सम्पन्न गर्ने गरी उहाँहरूले जिम्मा लिनुभएको छ। त्यो भनेको चाहिँ एउटा दुईवटा वडा कभर हुन्छ सुरुमा, र सो अनुसार नै हामी जब अध्ययन हुन्छ अनि कार्यान्वयनमा लैजान सरल हुन्छ, कोही स्रोत माग्न पनि एउटा माध्यम बन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अब मैले यहाँनिर हामीले चाहिँ अहिले प्रोफाइलहरू तयार गर्दै गरेको अवस्था छ। क्षेत्रगत रूपमा कुन क्षेत्र कहाँनिर पुगेको छ, के समस्या छ, के चाहिँ समाधान हुनसक्छ भनेर एउटा प्रोफाइल तयार गर्छौँ। त्यसमा टेकेर प्रोफाइलको आधारमा हामीले भरतपुर महानगरकै समग्र विकासको भिजन पेपर तयार गर्दैछौँ, त्यसको ड्राफ्टिङ फेजमा छौँ। डाक्टर पिताम्बर शर्माले यसको जिम्मा लिनुभएको छ। यो महिनाको अन्तिमतिर त्यो कार्यशाला पनि हुन्छ, यहाँहरू पनि त्यहाँ भाग लिनुहुन्छ। त्यसैले यो पनि निवेदन गरेँ। हामीले प्रोफाइलको आधारमा भिजन पेपर बनाउँछौँ। भिजन पेपरको आधारमा क्षेत्रगत पोलिसीहरू तयार गरिकन अनि प्रोग्राम रातो किताब भन्छ नि, त्यो रातो किताब प्रकाशन गर्ने क्रममा नगरसभाबाट अनुमोदन गराएर अगाडि बढ्छौँ। त्यसैले यो विषयलाई पोहोर साल जस्तै नबिर्से हुन्थ्यो भन्ने यहाँहरूको भावना म चाहिँ सम्मान गर्न चाहन्छु। त्यसरी नै हामीले केही न केही सम्बोधन गरेर पोलिसीमै राखेर, भिजनमै राखेर हामी अगाडि बढ्न चाहन्छौँ। यसमा अब पछाडि उपमेयर, मेयर साहब पनि बनाया होला, हामीहरू कर्मचारीको तर्फबाट यसमा चाहिँ कटिबद्ध छौँ। र त्यही हो विषय चाहिँ नयाँ निर्माण, मर्मत अथवा हेरफेरको बेलामा समन्वयको विषयलाई हामीले विशेष जोड दिनुपर्छ। आवश्यक पर्दा फ्रिक्वेन्टली पनि बस्नुपर्ने हुन्छ समन्वयको लागि भन्ने पनि अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख प्रशासकीय अधिकारीज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख अनि प्रतिनिधिज्यूहरू, खानेपानी बोर्ड सदस्य, सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, भरतपुर महानगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू, सबैमा सन्ध्याकालीन नमस्कार। धेरै कुराहरू आइसकेका छन्। आज यस बैठकमा सहभागी हुँदै गर्दा थप धेरै जान्ने अवसर पनि मिल्यो, बुझ्ने अवसर पनि मिल्यो र थोरै मैले छुटेको कुराहरू मात्रै भन्न चाहेँ। यहाँ मैले हाम्रो 29 नम्बर वडाका अध्यक्ष अनि 24, 25, 26, 27, 28 देखिरहेको छैन। हामीले समग्र महानगरलाई समेटेर अब हामी महानगर भइसक्दाखेरि खानेपानीको असुविधा भइरहेको छ भने त्यसलाई भोलिको दिनमा हामीले महानगरवासी भन्दै गर्दा अलि अप्ठ्यारो पर्न जान्छ कि हामीले समग्र महानगरको वडा अध्यक्षहरूलाई लिएर अहिले 29 को डाँडामा समथिङ त्यो ठाउँको मलाई यकिन अहिले भर्खरै नाम आएन, त्यहाँ अत्यन्तै एउटा खानेपानीको असुविधा भइरहेको छ भन्ने बुझेको छु। थोरै व्यवस्थापन, थोरै आर्थिकमा व्यवस्थापन गर्न सकियो भने त्यहाँका सेवाग्राहीहरू लाभान्वित हुन्छन् भन्ने मैले बुझेको थिएँ। र यसै गरेर 24, 25, 26, 27, 28 तल अत्यन्तै त्यो ठाउँ भनेको पानीको अभाव, त्यहाँ खाने पानीको अत्यन्तै अभाव भइरहेको मैले बुझेको छु। अहिले यति समय त होइन, यो समय त होइन, केही समय अगाडि जाँदै गर्दाखेरि ओभरहेड ट्याङ्की बनेर पनि एउटा कार्यान्वयनमा नआइरहेको अवस्था, त्यो के गर्न सकिन्छ? हामीले छिटोभन्दा छिटो त्यसलाई हामी बोर्डले र सिङ्गो महानगरपालिका हामीले सम्बोधन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ र खानेपानीको राम्रो व्यवस्थापन गर्नुपर्छ, हामी सबैको जिम्मेवारी हो। र अघि नै थोरै आइसकेको पनि छ, शुल्क बढाउने, हामीले 10,000 लिटरको 100 रुपियाँ अत्यन्तै त्यो न्यून हो, त्यो त केही पनि होइन। त्यसलाई बढाउने तरिका कसरी बढाउने हो, हामीले त्यो भोलि अब्जस नपाउने किसिमले चाहिँ बढाउनुपर्छ। तर अहिले जुन नयाँ जडानहरू भइरहेको छ त्यहाँ चाहिँ हामीलाई अलिकति गुनासो पनि आइरहेको छ, बढी भयो त्यो 5300 चान्चुन भनेको चाहिँ अत्यन्तै एउटा बढी हो, त्यसलाई हामीलाई घटाएर सबैले जडान गर्ने एउटा वातावरण बनाउनु पर्छ भन्ने जनगुनासो पनि आइरहेको छ। त्यसलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ? थोरै घटाउन सकियो भने, सबैले समेट्न सकियो भने भोलि कम्तीमा पनि सबैलाई एउटा खानेपानी जडान गर्ने एउटा त्यो भित्र बाँध्न सकिन्छ भन्ने मैले बुझेको छु। र कति ठाउँमा ओभरहेड ट्याङ्की बनेर पनि कार्यान्वयनमा नआइरहेको र यो 16 नम्बरमा म जाने मौका पाएको थिएँ, त्यस ठाउँमा चाहिँ ओभरहेड ट्याङ्की चाहिँ छैन, तर सोझै डिप बोरिङबाट पानी वितरण भइरहेको छ। त्यसले भोलिको दिनमा कतिको स्थायित्व दिन्छ र त्यो कतिको सुरक्षित हो?
उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, त्यसै गरी सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन प्रदेश नम्बर 4 का प्रमुखज्यू, भरतपुर महानगरपालिकाका तहगत सम्पूर्ण कर्मचारी साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिका र खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब यहाँ विषयवस्तुहरू लगभग आइसकेको छ। यो असाध्यै महत्त्वपूर्ण छलफल अतिरिक्त कार्यक्रम भएको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने असाध्यै महत्त्वपूर्ण विषय जो कि माछा पानी बिना बाँच्न सक्दैन, हामी मानिसहरू पनि पानी बिना सायद बाँच्न सक्दैनौँ। त्यसर्थ यो महत्त्वपूर्ण र संवेदनशील विषयमा हामी यहाँ छलफल र अन्तर्क्रिया कार्यक्रममा जुटिराखेका छौँ। र यहाँ खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट कार्यकारी निर्देशकज्यूले असाध्यै अहिलेसम्म खानेपानी व्यवस्थापन बोर्डले गरेका काम कार्यका विषयमा, आगामी दिनमा खानेपानी व्यवस्थापन बोर्डले आगामी कार्ययोजनाका बारेमा र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूसँग आवश्यक फिडब्याक, सरसल्लाह सुझाव लिनका लागि यो अन्तर्क्रिया कार्यक्रम समग्र जानकारी दिने लिने हिसाबले यो आयोजना गरिएको थियो। त्यसका लागि म सबैलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण सल्लाह सुझावका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई। अब यहाँ धेरै विषयवस्तुहरू आएको छ, सुझावको रूपमा पनि छन्। खानेपानी व्यवस्थापन बोर्डले विगतदेखि वर्तमानसम्म धेरै नै यसको अब एउटा सीमित साधन स्रोत, अहिलेको जटिल परिस्थिति, यो सङ्घीय एउटा राज्यको एउटा अग्रगामी पुनर्संरचना, यो अहिलेको पछिल्लो कर्मचारी समायोजन, यी सबै असाध्यै नयाँ एउटा प्रक्रियामा हामी गुज्रिँदै गर्दाखेरि खानेपानी व्यवस्थापन बोर्डले विगत र वर्तमानमा जसरी आफ्नो एउटा सीमित साधन स्रोतका बावजुद पनि असाध्यै महत्त्वपूर्ण र सक्रिय पहल कदमी लिएको छ। त्यसका लागि म आफै पनि अध्यक्ष छु, विगतमा गरेकोलाई र अहिले पनि जे जति गरेको छ बोर्डका सम्पूर्ण सदस्यहरूलाई र खानेपानी व्यवस्थापन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भरतपुर महानगरपालिकाको तर्फबाट अहिलेसम्म जे जति हामीले गर्यौँ उल्लेखनीय नै गरेका छौँ, तर यो पर्याप्त छैन। हामी सबैले महसुस गरेका छौँ। हिजोको एउटा नगरपालिका, उपमहानगरपालिका, हिजोका गाउँपालिका, गाविसहरू अहिले महानगरपालिका भइसकेका छन्। हिजो जे जसरी सञ्चालन थिए, जे जस्तो अवस्थामा हामी गुज्रिराखेका थियौँ, अहिलेको आवश्यकता आम जनताको पनि कमसेकम अहिले एउटा शुद्ध खानेपानी एउटा जनताको पनि नैसर्गिक एउटा हक हो, अधिकार हो, त्यसलाई उपलब्ध गराउनु स्थानीय सरकार, सम्पूर्ण तहगत सरकार, त्यसमा पनि अझ स्थानीय सरकार जनतासँग प्रत्यक्ष सरोकार राख्ने र एकदमै हरेक जनताका यावत समस्याहरूलाई हल गर्ने, समाधान गर्ने एउटा सबभन्दा तल्लो तहको एउटा सरकार, जनतासित प्रत्यक्ष सरकार राख्ने हुनुको नाताले पनि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसर्थ हिजो जे थियो त्यसमा सन्तुष्टि लिँदै यो अपर्याप्त छ, अझ यसमा अझ हाम्रो सक्रियता, अझ हाम्रो पहलकदमी, अझ यसलाई थप विस्तार र व्यवस्थित गर्दै जानुपर्छ भन्ने कुरा नै आजको यो छलफल र अन्तर्क्रियाको मुख्य निष्कर्ष हो भन्ने मलाई लागेको छ। त्यसका लागि म खानेपानी व्यवस्थापन बोर्ड का सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भरतपुरमा खानेपानीको अब हामीले देखिराखेका छौँ, जस्तो देशको राजधानी अब काठमाडौँमा पानीको एकदमै हाहाकार छ, काकाकुल छ काठमाडौँ, तर चितवन, भरतपुर, हामी अहिले भरतपुरकै बारेमा छलफल गरिराखेका छौँ। भरतपुर महानगरपालिकामा जहाँ खन्यो त्यही पानी आउँछ। अहिले यहाँ प्रस्तुतिकरणमा कार्यकारी निर्देशकज्यूले राख्नुभयो कि हामी अब विभिन्न ढङ्गले खानेपानीलाई हामी उपलब्ध, जनताले उपलब्धता पाइराखेको छ, चाहे त्यो बोर्डले होस्, चाहे त्यो डिभिजनले होस्, चाहे स्थानीय उपभोक्ताले होस्, चाहे जनताले आफै जेनतेन जे जसरी भए पनि जसरी व्यवस्थापन गरेको छ, त्यस्तो काकाकुल र हाहाकार छैन। मात्र यति हो कि शुद्ध खानेपानीको व्यवस्था होस् र सहज एउटा चाहिँ उपलब्धता होस् भन्नेतर्फ हाम्रो अलिक गम्भीर ध्यान जान जरुरी छ भन्ने मैले ठानेको छु। यसका लागि हामी अब स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट हिजो जे जस्तो भयो अलिकति हाम्रो ध्यान नपुगेको कुरा साँचो हो, म यहाँहरूको बिचमा राख्न चाहन्छु। भरतपुर महानगरपालिकाको तर्फबाट यहाँ हामी सम्पूर्ण जनप्रतिनिधिहरू छौँ, हामी विभिन्न उपभोक्ता समितिका पनि अध्यक्षहरू, पदाधिकारीज्यूहरू, बोर्डका सदस्यहरू हामी सबै छौँ। म यहाँ सबैको अगाडि म राख्न चाहन्छु कि हामी दुईवटा नगरसभा, तेस्रो नगरसभा हामीले सम्पन्न गरिसकेका छौँ। तेस्रो नगरसभा सम्पन्न गर्दै गर्दाखेरि हामी सबैको चासोको विषय, सरकारको विषय र प्राथमिकताको विषय भनेको खालि सडक पूर्वाधार मात्रै पर्न गएको छ। किनभने मैले अघि नै पनि भनिसकेँ, जहाँ खन्यो त्यहीँ पानी आउँछ, जे जसरी भए पनि उपलब्ध भएकै छ, गुजारा चलेकै छ। शुद्ध खानेपानी जो सचेतनामूलक कार्यक्रमहरू गर्न पर्यो, अलिकति अवेरनेस जनतामा शुद्ध खानेपानीको विषयमा एउटा जागरण ल्याउनु पर्यो भन्ने विषय पनि यहाँ आएको छ। विभिन्न खालका रोगहरू उब्जिनुको मुख्य कारण भनेको खानेपानी नै हो मुख्यतः, होइन? एउटा चाहिँ अशुद्ध खानेपानीका कारणले गर्दाखेरि कस्ता कस्ता रोगहरूको हामीले सामना गर्नु परिराखेको छ भन्दाखेरि अहिले हामी खालि के छ त भन्दाखेरि हामी सबैको प्राथमिकता र हाम्रो सबैको जोड र ध्यान भनेको सडक पूर्वाधार र अरू भौतिक पूर्वाधारतिर गइराखेको छ। यी संवेदनशील विषयवस्तुहरूमा हामी कसैको पनि ध्यान जति पुग्न पर्ने हो, चाहे वडा स्तरबाट होस्, चाहे स्थानीय उपभोक्ताबाट होस्, जनताको तहबाट होस् अथवा स्थानीय सरकारको तहबाट, हामीले अलिक त्यतातर्फ जति ध्यान दिनुपर्ने हो ध्यान पुगेको छैन। यसमा म स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट पनि विगतमा भएको कमी कमजोरीबाट पाठ सिकेर आगामी दिनमा त्यसलाई एकदमै अब आत्मसात गरेर त्यसतर्फ यहाँ जे जति सुझावहरू आएका छन्, महत्त्वपूर्ण सल्लाह सुझावहरू, हामीलाई असाध्यै राम्रो फिडब्याकहरू यहाँ प्राप्त कमसेकम खानेपानी अहिले 43% जनताले सहज यो चाहिँ उपलब्धता पाएको छ। अरू जेनतेन जे जसरी भए पनि अरू अब कति हो 29 र 31 होइन, 31% र 29% अरू जे जसरी भए पनि स्थानीय उपभोक्ता अथवा जनताको आफ्नो आफ्नै ढङ्गले गरे तापनि अब हामी खानेपानी व्यवस्थापन बोर्ड अथवा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको अगाडि बढाउँदाखेरि विभिन्न आफूसँग अब सम्बन्धित अब चाहिँ कार्यालयहरू अथवा मन्त्रालयहरूसँग, जस्तो अब सडकको काम गर्दाखेरि सडक, अब स्थानीय सरकार त भइहाल्यो, वडा त भइहाल्यो, सडक, विद्युत, खानेपानी, टेलिकम पनि, अब टेलिकम अब यो चाहिँ टेलिफोनका तारहरू, विद्युतका तारहरू, खानेपानीका पाइपहरू, अब यी चिजहरूलाई पनि हामीले अहिले नै एउटा व्यवस्थित सहर अथवा व्यवस्थित सडकको जुन हामीले योजना अगाडि बढाइराखेका छौँ। अब 7 मिटरभन्दा कमका सडक सकेसम्म नबनाउने, एउटा लिङ्क रोडहरूलाई हामीले 7 मिटरभन्दा कमको नगर्ने भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। कमसेकम त्योभन्दा घटी पनि अब अरू साना साना दूरीका सडकहरू पनि 5.5 भन्दा कम नगर्ने भनेर हामीले लक्ष्य लिएका छौँ। भनेपछि अब त्यो खालको व्यवस्थित सडक, अब व्यवस्थित सडक त छ, चौडाइका हिसाबले त भयो, तर गुणस्तरका हिसाबले पनि हामीले आफ्नै एउटा प्रयोगशाला महानगरपालिकाको क्वालिटीलाई पनि मेन्टेन गर्ने हिसाबले हामी अगाडि बढ्न गइराखेका छौँ भने अब एउटा व्यवस्थित सडक बन्दै गर्दाखेरि फेरि अहिले सडक बनेको छ, अर्को 6 महिनामा खानेपानीले बाटो भत्काएको छ, अब आफ्नो खानेपानीका पाइपहरू चाहिँ मर्मत विस्तार गरेको छ, अर्कोले गरेको छ, गर्दाखेरि जो खालको अलिकति अव्यवस्थित खालका विकासका योजनाहरू अगाडि बढेका छन् त्योतर्फ सबैको ध्यान आकर्षित म गर्न चाहन्छु। वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ। अब हामी महानगरपालिका हामी सबैको पनि सरकारको विषय हो, हामी कसैले एउटाले चाहेर हुने कुरा होइन, हामी सबैको समन्वय र सहकार्यबाट हामी अगाडि बढ्यौँ भनेदेखि दीर्घकालीन र दिगो विकासका साथ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। यो विषयमा गम्भीर ध्यान आकर्षण महानगरपालिकाको भएको कुरा म जानकारी गराउन चाहन्छु। अर्को अब विविध समस्याहरू छन्, अब पाइप फुट्नेहरू यस्ता यस्ता समस्याहरूलाई म के भन्न चाहन्छु भने अब महानगरपालिकाको तर्फबाट पनि अब खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुनुको नाताले पनि खानेपानी व्यवस्थापन बोर्डका सम्पूर्ण साथीहरूलाई यस्ता खालका तत्काल आउने समस्याहरू, भइभरि आउने समस्याहरूलाई तत्काल हल गर्नेतर्फ पनि हामी सबैको अलि बढी सक्रियता र गम्भीर त्यसमा ध्यान र जोड रहोस्, म यो निर्देशन गर्न चाहन्छु। अर्को महानगरपालिकाले आफ्नो नीति कार्यक्रममा बजेटमा सम्बोधन गर्ने कुरा अघि नै मैले राखिसकेँ, त्यसलाई केही न केही आगामी बजेटमा कार्यक्रममा हामी समावेश गरेर जानेछौँ। महानगरले मात्र होइन कि हामी केन्द्र र प्रदेश सरकारसँग पनि समन्वय गरेर बढीभन्दा बढी पहल लिएर योजना र बजेट पार्नेतर्फ पनि अहिले पनि केही योजना बजेटहरू अब प्रदेश अन्तर्गतबाट, केन्द्रीय सङ्घ अन्तर्गतबाट, मन्त्रालय अन्तर्गतबाट पनि हामीले बजेट अब केही न केही केही हदसम्म जति हुनुपर्ने त्यति त छैन, तर पनि केही न केही त सम्बोधनहरू भएका छन्। त्यसको बारेमा पनि म केही चर्चा अलिकति पछाडि गर्नेछु। अर्को थप व्यवस्थित र विस्तार गर्ने कुरामा पनि अब जहाँ बनेका छन् त्यसलाई अब व्यवस्थित गर्ने कुरा, जहाँ छैन त्यसलाई विस्तार गर्ने कुरामा पनि हाम्रो ध्यान जान जरुरी छ भन्ने कुरा पनि राख्न चाहन्छु। जस्तो म यहाँ जानकारी गराउन चाहन्छु, अहिले हाम्रो भरतपुर महानगरपालिका अन्तर्गत जस्तो अब धनगढा हामी स्थानीय तहको निर्वाचन सम्पन्न भएर आउँदै गर्दाखेरि हामीले धनगढाको शिलान्यास म स्वयं बोर्ड अध्यक्ष हुनुको नाताले पनि म स्वयंले त्यो शिलान्यास गरेको थिएँ। वडा नम्बर 12 को धनगढा खानेपानी योजना सम्पन्न भएको छ। अब हामी छिट्टै अलि अस्ति नै हामी गर्ने तयारी थियो, तर अलि ढिला भइराखेको छ, त्यसलाई अब छिट्टै उद्घाटन गर्नेतर्फ पनि हामी अगाडि बढ्दैछौँ। त्यसै गरी भरतपुर 6 मा अहिले केही समय अगाडि भरतपुर 6 देवनगर खानेपानी आयोजना भनेर त्यहाँ जग्गा खरिद गर्ने कामहरू सकिएको छ र अब छिटै ओभरहेड ट्याङ्कीका लागि सहितको योजना सम्झौता सहमति पनि भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। वडा नम्बर 5, 6, 8, 15 मा पाइप विस्तारको कामहरू भइराखेका छन्। वडा नम्बर 11 जखडीमाई खानेपानी आयोजना करिब 45 करोडको लागतमा केन्द्र सरकारको 60% र बोर्डको 30% सहलगानीको आयोजना पनि सुरु हुने क्रममा रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी वडा नम्बर 22 मा ओभरहेड ट्याङ्की केन्द्र सरकारको सहयोगबाट टेन्डरको प्रक्रियामा अगाडि बढिसकेको छ। त्यसै गरी अब म यहाँ अर्को कुरा सम्पूर्ण यहाँ स्थानीय उपभोक्ताहरू पनि हुनुहुन्छ, वडा अध्यक्षहरू पनि हुनुहुन्छ। खानेपानीको आवश्यकता छ, आवश्यकता सहरमा त जेनतेन चलेको छ, अलिकति गाउँमा खास गरेर त्यतातिर अलि बढी हामीले प्राथमिकता दिन जरुरी छ, किनभने गाउँको विकासलाई हामीले जोड दिन जरुरी छ। महानगरपालिका भएको छ तर अवस्था र स्थिति उही छ, हिजो गाविस हुँदा जे थियो त्यही छ, त्यसलाई अलिकति हामी सहरलाई भन्दा मध्यनजर गाउँलाई दिन जरुरी छ। यसतर्फ म के भन्न चाहन्छु भनेदेखि सार्वजनिक जग्गाहरू अघि नै 19 नम्बर वडा अध्यक्षले त भन्नुभयो जग्गा हामी 10 गट्टा दिएका छौँ, खै त हाम्रोमा भन्ने कुराहरू त्यो गम्भीर ध्यान आकर्षण बोर्डको भएको छ, म यो जानकारी गराउन चाहन्छु। र सार्वजनिक जग्गा उपलब्ध भएमा बोरिङको व्यवस्था बोर्डले अगाडि बढाउने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि सार्वजनिक जग्गा कुनै वडामा यदि आवश्यकता र त्यो खालको उपलब्धता छ भनेपछि चाहिँ अब त्यो बोरिङको काम अगाडि बढाउने पनि बोर्डको तर्फबाट म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू अब धेरै विषयवस्तुहरू आएका छन्, अब हामीले सबैले महसुस गरेका छौँ यो असाध्यै संवेदनशील र आवश्यक विषय हो र विगतमा अलिकति केही न केही कमी भएकै हो। हामीले नीति कार्यक्रम योजना बजेटमा अलिकति यसलाई प्राथमिकतामा कम प्राथमिकतामा राखेकै हो। आगामी दिनमा अलि बढी यसलाई प्राथमिकतामा राखेर मैले अघि नै पनि भनिसकेँ, हामी केन्द्र सरकारसँग नै पहल गरि नै राखेका छौँ। खास गरेर अब महानगरपालिका भएको छ कपिलास क्षेत्र वडा नम्बर 29, वडा नम्बर 29 को कपिलास चौकी डाँडा हामी सबैले बुझिराखेका छौँ। म धेरै व्याख्या गर्न पनि चाहदिनँ, म धेरैचोटि यो विषयमा बोलिराखेको छु र म केन्द्र सरकार मन्त्रालयमा पनि यसको लागि एकदमै जोरदार सक्रिय पहल पनि गरिराखेको छु कि कुनै न कुनै शीर्षकबाट त्यहाँ बजेट सामान्य बजेटले त्यो सम्भव छैन, अलि ठुलै बजेटको त्यहाँ आवश्यकता हुन्छ। सिङ्गो एउटा डाँडालाई पानी पुर्याउने कुरा, पानी पनि एउटा पाइपलाइनबाट छैन, त्यो लिफ्टिङ सिस्टमबाट गर्नुपर्ने आवश्यकता छ। त्यो असाध्यै महँगो खर्चिलो छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि पनि कमसेकम त्यहाँका जनताहरू पानीकै कारणले गर्दाखेरि काकाकुल भएर आफ्नो अब त्यहाँबाट विस्थापित हुन नपरोस् भन्नेतर्फ महानगरपालिकाको गम्भीर ध्यान गएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो ध्यान अहिलेको अवस्थामा खास गरेर जनता काकाकुल छन् चौकी डाँडाका, त्यहाँ पानी उपलब्ध गराउने कुरा हाम्रो यहाँको साधन स्रोतले महानगरपालिकाले सम्भव छैन। हामी केन्द्र सरकारसँग एकदमै निरन्तर यसको चाहिँ मतलब फलोअपमा हामी छौँ। योतर्फ पनि म ध्यान यहाँ सबैको ध्यान आकर्षित गर्न चाहन्छु र आगामी अब अन्यत्र पनि अब आवश्यकता अनुसार पहल लिने कुरा र महानगरपालिकाबाट सम्भव भएसम्म गर्ने कुरामा पनि अगाडि बढ्ने र यहाँका सुझावहरूलाई ग्रहण गर्दै आगामी नीति तथा कार्यक्रम र योजनामा ढालेर जाने प्रतिबद्धता व्यक्त गर्दै खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट यो महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रममा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घ र पूर्व बोर्ड सदस्यज्यूहरू, तत्काल हालका बोर्ड सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरू, खानेपानी व्यवस्थापन भरतपुर महानगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूलाई असाध्यै यो चाहिँ महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु भयो, आफ्ना महत्त्वपूर्ण सल्लाह सुझाव दिइदिनु भयो र हामीलाई आगामी दिनमा महानगरपालिकाको ठोस योजना कार्यक्रम नीति तय गर्नलाई असाध्यै राम्रो यसले बल पुर्याएको छ भन्ने कुरा महसुस गर्दै र यहाँहरू सबैलाई धन्यवाद दिँदै यो अन्तर्क्रिया कार्यक्रम हाम्रो छोटो औपचारिक कार्यक्रम यहीँ समापन भयो। अब हाम्रो के छ अरे रात्रि भोज हो कि के भन्छ, रात्रि भोजमा सरी।